आदरणीय दर्शकवृन्द, the creative ब्लेडमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी राजनीतिक संवाद गर्नको निमित्त उपस्थित भएका छौँ। वर्तमान नेपालको सरकारको गतिविधि कसरी अगाडि बढिराखेको छ र खास गरी सरकारको गतिविधिलाई यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनले कसरी हेरिराखेको छ, मुलुकको समसामयिक राजनीतिसँगै भूराजनीतिक विषयमा सघन र गहन छलफल गर्नेछौँ। हामी बिचमा आज अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्छेन तामाङ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
अहिले पछिल्लो नेपालको समसामयिक राजनीतिक परिवेशहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले कसरी निहालिराखेको छ?
मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको बृहत्तर नेपाली नागरिकहरूको हितमा सङ्घर्षरत रहेको राजनैतिक दल भएको हैसियतले पछिल्लो समय मुलुकमा विकसित भएको राजनीतिक घटना तथा परिघटना पछाडि बनेको अहिलेको सरकार, संसद र नेपालको बृहत नेपाली नागरिकहरूको नेतृत्व गर्दै बृहत नेपाली नागरिकहरूलाई अभिभावक छ है यो मुलुकमा पनि भन्ने अनुभूति दिलाउनको निमित्त सरकारमा रहेकाहरूको गतिविधि र विकसित राजनीतिक घटना परिघटनाहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनले यति बेला गम्भीरतापूर्वक लिएको छ र हेरेको पनि छ भने यति बेला पछिल्लो समयमा मुलुकमा अहिले देखा परेको जति पनि राजनीतिक परिवर्तन संस्थागत हुने चरण, त्यसलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गम्भीरतापूर्वक लिएको छ, हेरेको छ र अहिलेको पछिल्लो समयको देशको समसामयिक घटना परिघटनालाई हेर्दाखेरि चाहिँ यो मुलुकमा यो विश्व राजनीतिमा पनि आइराखेको परिवर्तन सँगसँगै नेपालमा पनि त्यसले अछुतो रहन नदिने परिस्थिति भएको कारणले गर्दाखेरि पनि एउटा महान उपलब्धि प्राप्त हुनुभन्दा पहिलाको छाल जस्तो अहिलेको परिस्थिति देखा परेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको नेपालको राजनीतिमा देखा परेको जति पनि घटना तथा परिघटनाहरू छ, यी सबै कुरा चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त र विशेष गरी नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्नको निमित्त आफ्नो एउटा ऐतिहासिक सङ्घर्ष गरेर आएको राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन भएको हैसियतले हामीले हाम्रो नजरबाट हेर्दाखेरि चाहिँ नेपालमा अहिले देखा परेको जति पनि क्रियाकलापहरू छ, त्यो सरकार पक्षबाट भनौँ अथवा बाहिर रहेका अन्य चाहिँ राजनीतिक कर्मीहरू, नेपालमा रहेका बृहत्तर नेपाली नागरिकको तर्फबाट भनौँ, त्यो जताबाट हेर्दै गरेको भए तापनि अहिलेको यो चाहिँ आमूल परिवर्तन आउनुभन्दा पहिलाको एउटा बाहकको रूपमा चाहिँ हामीले यसलाई महसुस गरिराखेका छौँ।
सरकारले भर्खरै 100 दिन पार गरेको छ। सरकारको यो 100 दिन पुरा हुँदै गर्दाखेरि केहीले यसलाई सकारात्मक हिसाबले लिएका छन्, केहीले थुप्रै आलोचना पनि गरेका छन्। मङ्गोल नेसनल अर्गनाइजेसनले हेर्दाखेरि चाहिँ यति बेला सरकारको कार्य सम्पादन र सरकारको यो 100 दिनको समीक्षा कसरी गर्दै?
यो फागुन 21 गते सम्पन्न भएको आम निर्वाचन पछाडि जनताहरूमा जुन किसिमको आकाङ्क्षा, अभिलाषा र सपनाहरू थियो कि अहिलेको निर्वाचित गरेर पठाएका राजनीतिक दल र राजनीतिक दलका सांसद र सरकारहरूसँग जुन किसिमको सपना बुनेका थिए, जुन किसिमका उद्देश्यहरू राखेका थिए र जुन कुरा चाहिँ हामीलाई सरकारको हैसियतबाट, अभिभावकको हैसियतबाट हामीलाई ग्यारेन्टीका साथ पुरा हुन्छ भन्ने अभिलाषा प्रकट गरेका थिए, त्यो कुरा चाहिँ अहिलेको यो सरकार बनेको केही चाहिँ महिनाहरू पश्चात अहिले विश्लेषण गरेर हेर्ने हो भने हामी त राजनीतिक कर्मी भएको हैसियतले अर्को चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नेपालमा रहेको बृहत्तर नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त त्यो कुनै पनि अधिकारबाट विभेद बनिन दिनु हुँदैन भन्ने सङ्घर्षमा भएको कारणले गर्दाखेरि हामी देशको विभिन्न भूगोलहरू पुगिराखेका हुन्छौँ, हाम्रो सङ्गठनको विभिन्न सभाहरूबाट त्यो रिपोर्टिङ लिइराखेका हुन्छौँ। यसलाई हेर्दाखेरि चाहिँ अहिले पछिल्लो समयको यो सरकारको कामकाजलाई चाहिँ यो सरकारमा रहेकाले विश्लेषण गर्ने होइन। यसको विश्लेषण भनेको जनताको तहमा पुगेर, स्थानीय तहमा पुगेर जनताको दैनिकीमा फागुन 21 गते के दुर्दशा थियो र यो फागुन 21 पछि निर्वाचित भएको सांसदहरू सरकारमा पुगिसकेपछिको यो केही महिना पछाडिको अहिलेको अवस्था कहाँ पुग्यो भनेर त्यो त गाउँ बस्ती पुगेर डुलेर हेर्नुपर्ने अवस्था हुन्छ। त हामीले हेर्दाखेरि चाहिँ तात्विक रूपमा फागुन 21 भन्दा अगाडि निकै ठुलो दुर्दशा थियो, अथवा भनौँ फागुन 21 गतेको निर्वाचनमा अहिले निर्वाचित भएका सांसद र सरकार नभएको भए चाहिँ बर्बादै हुन्थ्यो भन्ने अवस्था फागुन 21 अगाडि थियो। फागुन 21 पछाडि चाहिँ रातारात त्यो परिवर्तन भयो भन्ने स्थिति अहिलेको तत्कालिक कार्य गति स्थितिले अथवा काम गर्दै अगाडि बढ्ने क्रममा सुरुवाती तवरको अहिलेको विश्लेषणले हेर्ने हो भने त्यो कुरा चाहिँ देखिएको छैन। यस कारणले गर्दाखेरि अब कति सफल कति असफल भन्ने कुरा त अझै समय छ, त्यो कुरा त हामीले हेर्न बाँकी नै छ। किनकि हिजो सरकार गठन हुने बेलामा एउटा ऋतु थियो, अहिले एउटा अर्को ऋतुमा भर्खर प्रवेश गर्दै गरेको अवस्था छ। यसलाई विश्लेषण गर्नको निमित्त कमसेकम पनि प्रकृतिको एउटा चक्र त हामीले घुम्न दिनै पर्ने हुन्छ। यसो भएको कारणले गर्दाखेरि चाहिँ अहिले सरकारमा रहेका मानिसहरूबाट हामी सफल भयौँ भन्ने कुरा मात्रै आम नागरिकहरूको पहुँचमा पुर्याउने कोसिस भइराखेको छ भने सरकारमा पुग्न नपाएकाहरूबाट चाहिँ यिनीहरूले केही पनि गर्न सकेनन् भन्ने अवस्था छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको तहबाट, मङ्गोल नेसनल अर्गनाइजेसनको दृष्टिकोणबाट हामीले हेर्दाखेरि त कसले गर्यो कसले गरेन भन्ने भन्दा पनि हामीले हेर्दाखेरि त बृहत नेपाली नागरिकहरूलाई हिजो के बाचा कबुल गरेका थिए, आज के कुरा चाहिँ प्रत्याभूति गरिसकेका छन्, के कुरा गर्ने दौरमा चाहिँ अगाडि बढेका छन् भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हिजो फागुन 21 को निर्वाचनको समयमा चाहिँ घर दैलोमा जाँदै गर्ने क्रममा अनुशासनको कुरा, व्यथिति विसङ्गति अन्त्य गर्ने कुरा, भ्रष्टाचार अन्त्य गर्ने कुरा, रोजीरोटी सृजना गर्ने कुरा, होइन, महँगीको कुरालाई चाहिँ सर्वसुलभ रूपमा वितरण गर्ने कुरा जुन कुरा थियो त्यो कुरा चाहिँ अहिलेको तत्कालीन स्थितिको त्यो लक्षणहरू त्यति राम्रो देखा परेको छैन। निकट भविष्यमा के हुन्छ त्यो पनि हामी पनि गहिरो हेरिराखेका छौँ। किन पनि हेरिराखेका छौँ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार वञ्चित बनाएर राख्नु हुँदैन, विभेदमा पारिएर राख्नु हुँदैन, मुठीभरका मान्छेहरू सुविधाभोगी भएर बृहत्तर नेपाली नागरिकहरूलाई चाहिँ गरिबी निमुखापनमा बाँच्न दिनु हुँदैन भन्ने चाहिँ उद्देश्यले चाहिँ सङ्घर्षरत रहेको राजनीतिक दल भएको हैसियतले हामीले पनि त्यसलाई गहिरो अध्ययन गरिराखेका छौँ। र अहिलेको तत्कालिक अवस्थालाई हेर्ने हो भने फागुन 21 अगाडि र फागुन 21 पछाडिमा त्यति धेरै गणना गर्न लायक, त्यति धेरै चाहिँ यो तारिफ गर्न लायक परिवर्तन देखा परिसकेको अवस्था चाहिँ हाम्रो नजरबाट हेर्दाखेरि छैन।
तपाईँहरू आफूलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको हिमायती राजनीतिक दलको रूपमा जनतालाई बुझाउनुहुन्छ, त्यो हिसाबले आफूलाई स्थापित पनि गरेका छौँ भनेर तपाईँहरूले जनता माझमा त्यो विषयलाई राख्नुहुन्छ। यति बेला चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसले चाहिँ लामो समयसम्म चाहिँ नेपालमा रहेको जनजीवन को वास्तविक समस्या भनेको चाहिँ व्यवस्था परिवर्तन नभएर हो भनेर त्यो व्यवस्था परिवर्तन गर्नको लागि नेपाली जनताहरू लागि परे। त्यो व्यवस्था परिवर्तन भएको करिब 2 दशक हुन लाग्दा पनि नेपाली जनताहरूको अवस्था चाहिँ परिवर्तन भएको देखिएन। जनता बिचमा चाहिँ अहिले आएर एक किसिमले यो लोकतान्त्रिक गणतन्त्रबाट जुन हिसाबले अपेक्षा गरेको थियो यसको उपलब्धि चाहिँ त्यो हिसाबले आएन भनेर भन्छन्। यसलाई एमएनओले कसरी लिन्छ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरिसके पछाडि जुन हिसाबले व्यवस्था परिवर्तन भयो, सीमाङ्कनहरू मुलुकमा भयो, त्यो सीमाङ्कनमा पनि विभिन्न किसिमका कन्फ्लिक्टहरू छ। अझै त्यो विषयमा कन्फ्लिक्ट भन्दा पनि त्यो सीमाङ्कनको विषयमा पनि केही कुरा चाहिँ अलिकति अधुरो अपुरो रहेको छ। त्यो विषयमा पनि हामी अब विस्तृत रूपमा छलफल गर्दै त्यसको तयारीको निमित्त हामी अगाडि बढी नै राखेका छौँ, अगाडि बढ्दै जाने नै छौँ। र मुलुक चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसके पछाडि को विकास हेर्नको निमित्त चाहिँ केन्द्रीकृत सोच राखेर राजधानी काठमाडौँ बसेर हेऱ्यौँ भने हामीले केही पनि देख्दैनौँ। त्यो कुरा हामीले अनुभूति गर्नको निमित्त चाहिँ देशको विभिन्न भूगोलहरूको हामीले प्रवेश गरिसके पछाडि देशभर विकास भएको त्यो पूर्वाधारको कुराहरूलाई हेर्ने हो भनेदेखि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा विकसित भएर अगाडि बढ्न थालिसके पछाडि पूर्वाधार विकासको विषयमा छलफल गर्ने हो भने नेपालले दशकौँ वर्ष पहिलाबाट गर्न नसकेको परिवर्तनहरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरिसके पछाडि त्यो अधिकांश पूर्वाधार विकासको कुरा भएको छ। रह्यो अर्को कुरा, नेपालमा रहेका बृहत नेपाली नागरिकहरूको दैनिकीमा परिवर्तन किन आउन सफल भएन भन्दाखेरि पूर्वाधार विकासको कुरा जुन हिसाबले अगाडि बढ्यो त्यही हिसाबले जनताको दैनिकीलाई परिवर्तन गर्नको निमित्त नीति बनाउने ठाउँमा रहेका मानिसहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देश प्रवेश गरिसके पछाडि यसको त 3 लेयरको सरकारहरू छ, माथि केन्द्र छ, त्योभन्दा तल प्रदेश छ, प्रदेशभन्दा तल स्थानीय तहको सरकार छ। त त्यो 3 लेयरको सरकारहरूलाई केन्द्र सरकारले चाहिँ एउटा चाहिँ अधिकारहरू प्रत्यायोजन गरेर विभिन्न किसिमको बाटोहरू चाहिँ खुल्ला गरिदिएर अगाडि बढ्न सकेको थियो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले निकै धेरै फरक अथवा निकै धेरै भिन्नताको हिसाबले चाहिँ उपलब्धि हासिल गराइसकेको अवस्था हुन्थ्यो यति बेला। तर भइदियो के भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गर्नुभन्दा पूर्व जो मानिसहरू शासकको रूपमा रहेका थिए तिनै मानिसहरू फेरि नयाँ आवरणमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ हिमायती हामी हौँ भन्ने हिसाबले तिनै मान्छेहरू फेरि पनि सत्तामा चाहिँ आवरण परिवर्तन गरेर सत्तामा सिफ्ट भइसकेपछि उनीहरूले के गरे भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नर्म्स अनुसार दिनुपर्ने 3वटा लेयरको जुन सरकारहरूको अधिकार हो, लोकल लेभललाई दिने कुरा होइन, त्यसै प्रोभिन्स लेभललाई दिने कुरा र चाहिँ केन्द्र लेभलले लिने जुन एउटा सरकारको आफ्नो चाहिँ अधिकारको कुरा छ, त्यो अधिकार चाहिँ तल्लो तहसम्म चाहिँ जुन हिसाबले बाँड्नु पर्ने हो त्यसको नियम अनुसार त्यसरी बाँडिदिएको थियो भने नेपालको बृहत नेपाली नागरिकहरूको दैनिकीमा पनि अधिकांश रूपमा परिवर्तन आइसकेको हुन्थ्यो अथवा आमूल परिवर्तन भइसकेको हुन्थ्यो भने दैनिकी चाहिँ हिजो जुन एउटा दुरावस्थामा थियो, जुन एउटा परिस्थितिमा नेपालको बृहत नेपाली नागरिकहरूको दैनिकी बिताउनु परेको थियो, गरिबी, निमुखापन, विभिन्न किसिमका व्यथिति विसङ्गतिमा चाहिँ जनताहरू बाँच्नु परेको थियो, निसासिनु परेको थियो, त्योभन्दा धेरै परिवर्तन भएर आइसक्ने अवस्था हुन्थ्यो। तर गरिदियो चाहिँ के भन्दाखेरि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। प्रवेश गर्नुभन्दा पहिला जो मान्छे शासकको रूपमा चाहिँ केन्द्रमा बसेर काम गरेका थिए, तिनै मान्छेहरू नयाँ आवरणमा फेरि उनी नै सरकारमा पुगेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले के गरे भन्दा तल्लो तहको सरकारहरूलाई चाहिँ अधिकारविहीन बनाएर राख्ने षड्यन्त्रपूर्ण चाहिँ कार्य चाहिँ यो मुलुकमा रहेका शासकहरूले गरे हिजोको दिनमा। त्यो चाहिँ एउटा समय थियो, त्यो करिब करिब 18 वर्षको एउटा सङ्क्रमणकालीन अवस्था भनौँ अथवा त्यसलाई चाहिँ टेस्टेड पिरियड भनौँ होइन, त्यो चाहिँ अनुसन्धान गर्ने, परीक्षण गर्ने भनौँ। त्यो परीक्षणकाल अवधिभर चाहिँ मुलुकमा रहेका शासकहरूले यो अधिकार चाहिँ तल्लो तहसम्म चाहिँ समान ढङ्गबाट वितरित हुन पुग्यो भने नेपालको बृहत नेपाली नागरिकहरूको दैनिकीमा परिवर्तन आउने बित्तिकै त शासकहरूको भ्रमित कुरामा त नेपालको बृहत नेपाली नागरिकहरू लाग्ने अवस्था बन्दैन। किनकि राजनैतिक रूपमा सचेत भएको मान्छेले त राजनैतिक दृष्टिकोणबाट हामीले के पाउनु पर्ने थियो, के पाइराखेका छौँ, हामीलाई के दिन्छु भनेका थिए, के के कुरा दिए, के कुरा दिन सकेन भनेर त प्रश्न गर्न सक्ने ठाउँमा त जनता उभिने अवस्था बन्यो नि त। त्यसो भएको कारणले गर्दाखेरि यो तल्लो तहसम्म अधिकार चाहिँ दिनु हुँदैन भनेर सीमित मानिसहरूको हातमा त्यो सत्ता र शक्ति राखेको कारणले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले अपेक्षाकृत नतिजा दिन सकेन भनेर नदिने पनि, अधिकार नदिने पनि तिनै मानिस र अपेक्षाकृत नतिजा दिन सकेन भनेर भन्ने पनि तिनैका मानिसहरूले चाहिँ अहिले समाजमा त्यो खालको षड्यन्त्रपूर्ण कुराहरू चाहिँ ल्याउने काम गरेका छन्। र अब चाहिँ समय के आयो भन्दाखेरि मैले अघि बताइहालेँ कि 18 वर्षको टेस्टिङ पिरियड जुन थियो, परीक्षणकाल जुन थियो, यो परीक्षणकाललाई पास गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र त मुलुकमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहिँ अब लिपिबद्ध भएर यो चाहिँ पूर्ण रूपमा संस्थागत हुने चरणमा अगाडि बढेको कारणले गर्दाखेरि अब केन्द्र सरकारले पनि प्रान्त सरकारलाई तथा स्थानीय सरकारहरूलाई पनि माथि उसले चाहिँ अठ्याएर राखेको जो अधिकारहरू छ, जुन अधिकार तलको प्रदेश र स्थानीय तहलाई दिनुपर्ने हो, जुन प्रदेश र स्थानीयले त्यो अधिकार पाएपछि मात्रै जनताको दैनिकीमा आमूल परिवर्तन आउने अवस्था छ, त्यो अठ्याएर राखेको, त्यो आफ्नो मुठीमा कब्जा गरेर राखेको अधिकार चाहिँ अब दिनु कर लाग्छ, त्यो समय आएको छ। यस कारणले गर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र असफल होइन। यो त अब 18 वर्षको टेस्टिङ पिरियडलाई पास गर्दै अब यो चाहिँ संस्थागत हुने चरणमा प्रवेश गरेको छ। र मैले तपाईँलाई अघि बताइहालेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरिसके पछाडि पूर्वाधार विकास कहाँ कति भएको छ भन्ने कुरा हेर्नको निमित्त राजधानी काठमाडौँभित्र बसेर त देखिँदैन केही पनि, होइन, देश त अन्धकारै देखिन्छ। तर हामी चाहिँ देशको विभिन्न भूगोलहरू कुना कन्दरामा पुगेर हेऱ्यौँ भने मुलुक चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसके पछाडि पूर्वाधार विकासमा चाहिँ अधिकतम मात्रामा विकास चाहिँ अहिले अगाडि सरेको छ। र जनताको कुरा गर्नुपर्दा जनताको दैनिकीमा आउने परिवर्तन, जनताको दैनिकी चाहिँ सुरक्षित हुने अवस्था चाहिँ कति बेला सिर्जना हुन्छ भन्दा त्यो केन्द्रमा रहेका शासकहरूले आफ्नो हातबाट फुत्किन नदिकन चाहिँ कब्जा गरेर राखेको अधिकार चाहिँ प्रान्त र स्थानीय तहलाई दिएपछि आउँछ। र त्यो दिनु त उनीहरूलाई रहर त छैन, तर नदिई नहुने अवस्था चाहिँ अब सुरु भएको छ। यस कारणले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले अब अपेक्षाकृत नतिजा चाहिँ दिने बेला चाहिँ
यो सङ्घीयताको संस्थागतको विषयमा कुरा उठ्दै गर्दाखेरि यहाँनिर यो प्रश्न जायज बन्छ होला। अहिले सदनभित्र झन्डै 2/3 संसद बोकेको राजनीतिक दल राजसभाको भर्खरै महाधिवेशन भयो, त्यो महाधिवेशनमा चाहिँ सङ्घीयता खारेजको प्रस्ताव आएको थियो। यसलाई एमएनओले कसरी लिन्छ?
मङ्गोल नेसनल अर्गनाइजेसनको दृष्टिकोणबाट हामीले हेर्दै गर्दाखेरि यो षड्यन्त्र त आज मात्रै होइन, हिजोको दिनमा पनि थियो। र अब चाहिँ यो मैले अघि तपाईँलाई बताइहालेँ कि यो टेस्टिङ पिरियड पास गरेर संस्थागतको चरणमा अगाडि बढिसकेको कारणले गर्दाखेरि अब त्यो दुस्साहस चाहिँ नाकाम साबित मात्रै हुने कुरा हो। सकेसम्म त्यो दुस्साहस नगर्दा राम्रो, दुस्साहस गऱ्यो भने पनि त्यो सफल नहुने दुस्साहसको रूपमा हामीले लिएका छौँ। र विशेष गरी यो मुलुकमा स्थापित भएको यो सङ्घीयताको जुन व्यवस्था छ, प्रान्तीयताको जुन व्यवस्था छ, यो प्रान्त भनेको देश विकास गर्ने एउटा चाहिँ भर्याङ जस्तै हो, होइन। स्थानीय तह, प्रदेश तह र केन्द्र तह, यो तीनवटा सरकारको संरचनाबाट मात्रै देशलाई चाहिँ आमूल परिवर्तनको दिशातर्फ उन्मुख गराउन सक्ने एउटा बाटो भएको कारणले गर्दाखेरि बिचको चाहिँ झिकिदिउँ। अहिले कुरा त आइरहेको छ नि त। अहिले जस्तै उदाहरणको निमित्त स्थानीय तहलाई गैरदलीय बनाइदिउँ भनेको त फेरि पनि मुलुकलाई त हिजोको जस्तै अँध्यारो होइन, यो चाहिँ निर्दलीय पञ्चायती व्यवस्था जुन हिजो 46 सालभन्दा पहिला मुलुकमा थियो त्यही अँध्यारो दिशातिर फर्काउँ भन्ने षड्यन्त्र चाहिँ हो त्यो। त्यो हिसाबले त्यो षड्यन्त्रको अवशेषहरू त कता न कता बचेको त हुन्छ। त्यो
सदनमा बहुमतले सङ्घीयता खारेज गर्ने कुरा चल्यो भने एमएनओले चाहिँ के गर्छ?
मङ्गोल नेसनल अर्गनाइजेसन त्यो परिस्थितिमा हामीले भन्दै आइरहेका छौँ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भन्ने जुन हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखिको हाम्रो माग मुद्दा थियो, त्यो माग मुद्दालाई तलमाथि गर्ने षड्यन्त्र भएको खण्डमा सङ्गठनले सशक्त रूपमा चाहिँ त्यसको विरोध गर्नुपर्ने, आवश्यकता अनुसार त्यसको विरुद्धमा चाहिँ हामीले लाग्नुपर्ने सबै कुरा। किनकि यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भनेको नेपालको बृहत नेपाली नागरिकहरूको जनजीविकासँग जोडिएको विषयहरू हो। यो कुरामाथि तलमाथि गर्न खोज्नु भनेको नेपालको बृहत नेपाली नागरिकहरूलाई फेरि पनि हिजोको जस्तै अन्ध्यारो व्यवस्थातर्फ फर्काउने कोसिस कहीँबाट भयो भने त्यो अहिलेको विज्ञानले पनि त्यो कुरालाई स्वीकार्दैन, अहिलेको चाहिँ विकसित संसारको परिवर्तनले पनि त्यसलाई स्वीकार गर्दैन। किनकि अहिलेको युग भनेको यन्त्रको युग हो, यो प्रविधिको युग हो, यो विज्ञानको युग हो। त्यसो भएको कारणले गर्दाखेरि यो गलत हरकत, गलत क्रियाकलाप र अन्ध्यारोतर्फ मुलुकलाई फर्काउने दुस्साहस त्यो कोहीबाट कसैबाट, यहाँनिर चाहिँ संसदको सङ्ख्याको जोड घटाउ होइन, संसदको सङ्ख्याको जोड घटाउको अहिले कुरा गर्ने हो भनेदेखि त हिजोको दिनमा पनि संसदमा निकै धेरै अभिमत बोकेर बसेका मानिसहरूले एउटा कुरा बोकेर बसेका थिए। फागुन 21 को निर्वाचन पछाडि जनताहरूले तिनीहरूलाई चाहिँ संसदबाट चाहिँ निकालेर सडकमा पछारिदिए भने हिजो सडकमा सङ्घर्ष गरेको मान्छेलाई फेरि संसदमा पुर्याए। किनकि जनता भनेको एउटा व्यक्तिको पेवा हुँदैन, जनता परिवर्तन खोजेर अगाडि बढेको हुन्छ। परिवर्तन भनेको फेरि सुरक्षित भविष्यतर्फ फर्किनुलाई चाहिँ परिवर्तन ठानिन्छ, परिवर्तन मानिन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो दुस्साहस भएको खण्डमा मङ्गोल नेसनल अर्गनाइजेसन त्यसको निमित्त जस्तोसुकै सङ्घर्षको निमित्त तयार भएर उत्रिन्छ।
लोकतन्त्रको हिमायती मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्दै गर्दाखेरि लोकतन्त्रमा त लोकहितको कुरा होला, लोक अधिकारको कुरा होला। तपाईँहरूलाई चाहिँ नेपालको राजनीतिमा सदैव एउटा प्रश्न आउने गर्दछ कि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नस्लीय चिन्तनको राजनीति गरिराखेको छ भनेर। तपाईँहरूको भाषणहरू, तपाईँहरूको राजनीतिक क्रियाकलापहरूलाई हेर्दै गर्दाखेरि चाहिँ नस्लीय चिन्तन बोकेर अगाडि बढेको राजनीतिक दल हो कि भन्ने बुझाइ छ, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
मङ्गोल नेसनल अर्गनाइजेसनले कुन परिस्थितिमा सङ्घर्ष गरेको थियो भन्दा हिजोको अँध्यारो व्यवस्था कि मुठीभरका शासकको हातबाट बृहत नेपाली नागरिकहरूको भाग्य र भविष्य कोरिन्थ्यो। मुठीभरका शासकहरूको मस्तिष्क अनुसार बृहत नेपाली नागरिकहरू चलिदिनु पर्ने अवस्था थियो। त्यस्तो जर्जर परिस्थितिमा मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र गर्नुभयो। त्यो के का निमित्त गर्नुभयो, के उद्देश्यका लागि गर्नुभयो भन्दा नेपालको बहुसङ्ख्यक नागरिकहरू, बृहत्तर नेपाली नागरिकहरूको भाग्य र भविष्य मुठीभरका शासकहरूको मुठीमा चाहिँ त्यो के भन्छ, त्यो मुठीमा चाहिँ किञ्चित भएर बस्नु हुँदैन, त्यो मुठीमा चाहिँ जकडिएर बस्नु हुँदैन। बृहत नेपाली नागरिकहरूको भाग्य र भविष्य ती मानिसले प्राप्त गर्ने वातावरण र उसले पाएको शिक्षा दीक्षा र उसको क्षमताको आधारमा चाहिँ त्यो ग्यारेन्टी भएर जानुपर्छ, सुनिश्चित भएर जानुपर्छ भन्ने कुराको रहस्य उद्घाटन गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले मुठीभरका शासकहरूको विरुद्धमा एउटा सङ्घर्ष ल्याउनु परेको थियो। त्यो सङ्घर्ष भनेको मुठीभरका शासकहरूको हातमा चाहिँ दबिएर रहेको अधिकार बृहत नेपाली नागरिकको तहमा पुग्नको निमित्त मुलुकलाई लोकतन्त्र चाहिएको थियो, मुलुकमा धर्मनिरपेक्ष चाहिएको थियो, मुलुकमा प्रान्तीय सङ्घीयता चाहिएको थियो। यो तीनवटा कुरा आइसकेपछि मात्रै बृहत नेपाली नागरिकहरूले पनि आफ्नो अधिकार चाहिँ पूर्ण रूपमा परिपालना गर्ने अथवा पूर्ण रूपमा प्राप्त गर्ने, त्यो अधिकारलाई टेकेर आउने आफ्नो भावी सन्ततिहरूलाई आफ्नै मुलुकमा सुरक्षित र सुनिश्चित भविष्य निर्माण गर्न सक्ने परिस्थिति निर्माण हुने भएको कारणले गर्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्दै त्यति बेला अगाडि सार्नुभएको माग मुद्दालाई हामीले चाहिँ अगाडि बढाउनको निमित्त, बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त चाहिँ हामीले त्यति बेला मुठीभरका शासकहरूको विरुद्धमा आवाज उठाउनु परेको थियो। तत्कालीन समयमा नेपालको बृहत्तर नेपाली नागरिकहरूको अधिकार चाहिँ आफ्नो मुठीमा कब्जा गरेर राख्ने मुठीभरका शासक चाहिँ को थिए भन्दा एउटै नस्लका मान्छेहरू थिए त्यति बेला। त्यसो भएको कारणले गर्दाखेरि त्यो चाहिँ बृहत नेपाली नागरिकको अधिकारलाई आफ्नो मुठीमा कब्जा पारेर राख्ने मान्छेको विरुद्धमा आवाज उठाउँदाखेरि एउटै नस्लका मान्छे त्यति बेला भए पछाडि त उसलाई गाली गर्नुपर्ने अवस्था बन्छ, होइन? त्यहाँनिर अरू त थिँदै थिएन, उनीहरू नै भएपछि त्यति बेला हामीले त्यो सङ्घर्ष गर्दै गर्ने क्रममा, हामीले त्यो आवाज उठाउँदै गर्ने क्रममा उनीहरूको विरुद्धमा बोलेको जस्तो भए तापनि त्यो चाहिँ हामीले नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त, मुलुकमा लोकतन्त्र ल्याउनको निमित्त, मुलुकमा धर्मनिरपेक्ष ल्याउनको निमित्त, मुलुकमा प्रान्तीयता ल्याउनको निमित्त हामीले त्यो सशक्त आवाज उठाएर त्यो सङ्घर्ष गरेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो देखिएको हो। त्यो परिस्थितिमा पुग्दाखेरि बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त, मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन त्यति बेलाको तत्कालीन समयमा चाहिँ आवश्यक पर्यो भने लडाइँ नै खेलेर पनि जाने गरेर चाहिँ हामीले त्यति बेला आवाज उठाएकै हो, सङ्घर्ष गरेकै हो। बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त आवाज उठाएको ती विषयलाई चाहिँ मानिसहरूले विश्लेषण गरेर नस्लीय आवाज उठायो भनेर भन्छन् भने पनि त्यो अनौठो कुरा भएन हाम्रो निमित्त।
त्यो उठाउँछन् भने पनि त्यो उनीहरूकै कुरा हो, किनकि हामीले चाहिँ अल्पसङ्ख्यक मान्छेहरूको निमित्त होइन, हामीले बहुसङ्ख्यक बृहत्तर नेपाली नागरिकहरूको अधिकारको निमित्त गरेको सङ्घर्ष, बृहत्तर नेपाली नागरिकहरूको निमित्त गरेको उठाएको त्यो आवाजलाई चाहिँ मुठीभरका मानिसहरूले चाहिँ त्यसलाई नस्लीय दृष्टिकोणबाट त्यसलाई व्याख्या गर्छन् भने, होइन, त्यसलाई चाहिँ नस्लीय चिन्तनबाट त्यो भाष्य निर्माण गर्न खोज्छन् भने हामीलाई त्यो विषयमा त त्यति धेरै चासो हुने, त्यो विषयमा हामीलाई सरोकार हुने विषय भएन। किनकि हाम्रो सरोकार भनेको चाहिँ बृहत्तर नागरिकहरूले अधिकार पाउने कि नपाउने, बृहत्तर नागरिकहरू स्वतन्त्र भएर बाँच्न पाउने कि नपाउने, समान भएर बाँच्न पाउने कि नपाउने, समाजमा रहेका हरेक मानिसहरूले भातृत्व कायम गरेर बाँच्न पाउने कि नपाउने भन्ने चाहिँ हाम्रो चाहिँ पहिलो सरोकारको विषय थियो। त्यस कारणले गर्दाखेरि हामीले त्यति बेला गरेको सङ्घर्ष, हामीले त्यति बेला गरेको लडाइँ, हामीले त्यति बेला लडेको चाहिँ कूटनैतिक लडाइँहरू यदि मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो लेभलमा पुगेर नलडेको थियो भने, महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो हिसाबले चाहिँ सङ्घर्ष गरेर त्यो चुनौतीको सामना नगर्नु भएको थियो भने देशले लोकतन्त्र पाउँदैन थियो, देशले धर्मनिरपेक्ष पाउँदैन थियो, देशले प्रान्तीयता पाउँदैन थियो। लोकतन्त्र नपाउने बित्तिकै अहिले आएका राजनैतिक दलहरू स्थापना हुने कुरा त टाढाको कुरा थियो, उनीहरूको मस्तिष्कभित्र राजनीति भन्ने शब्द पनि कहिले छिर्न पाउँदैन थियो। अहिले धार्मिक स्वतन्त्रताको कुरा छ, त्यो विषय पनि आउँदैन थियो। अहिले प्रान्तीय सङ्घीयताले देशको भूगोलको प्राविधिक कुराहरूलाई होइन पूर्वाधार विकास गर्ने कुरा पनि यो चाहिँ केवल एउटा कोरा सपना मात्रै हुन पुग्थ्यो। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले त्यति बेला जुन समयमा हामीले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित गर्नको निमित्त हामीले त्यो तानाशाही शासकहरूको विरुद्धमा जुन सङ्घर्ष गऱ्यौँ, जुन लडाइँ लड्यौँ, हामीले कूटनैतिक तवरबाट, वैचारिक तवरबाट हामीले जुन लडाइँ लड्यौँ, त्यति बेला त्यो समयमा हामीले त्यो लडाइँ नलडिदिएका थियौँ भने आज यो व्यवस्था आएको हुँदैन थियो। त्यस कारणले गर्दाखेरि हामीले तत्कालीन समयमा यही व्यवस्था स्थापित गर्नको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता स्थापित गरेर जनताको मतबाट राष्ट्र प्रमुखलाई छान्ने र परिवर्तन गर्ने व्यवस्था, जनताको विवेकपूर्ण मतले आफ्नो नेतृत्व पङ्क्ति आफैले छान्न सक्ने परिस्थिति निर्माण गर्नको निमित्त तानाशाही शासकहरूको विरुद्धमा अथवा भनौँ मुट्ठीभरका शासकहरूको विरुद्धमा हामी लड्नै पर्ने थियो। त्यति बेला मुट्ठीभरका शासकहरूमा रहेका मानिसहरू एउटै नस्लका थिए, एउटै चिन्तनका थिए, एउटै संस्कार संस्कृतिका, एउटै सभ्यताका मानिसहरू भएको कारणले त्यति बेला हामीले उठाएको आवाज चाहिँ त्यो नस्लीय जस्तो देखिन सक्छ। तर बृहत्तर नेपाली नागरिकहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त, देशमा स्वतन्त्रताको निमित्त, लोकतन्त्र ल्याउनको निमित्त, होइन धर्मनिरपेक्ष ल्याउनको निमित्त, प्रान्तीयता ल्याउनको निमित्त, समानता ल्याउनको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन त्यति बेला सङ्घर्ष गरेको। आवश्यक पर्यो भने मैले भनिहालेँ, हिजो पनि त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू जेलनेल परेर चाहिँ सङ्घर्ष गर्नुभयो भने मङ्गोल नेसनल अर्गनाइजेसनले त्यति बेला वैचारिक तवरबाट, कूटनैतिक तवरबाट हामीले त्यति बेला लडाइँ लड्नु पर्यो भने आवश्यक परेको खण्डमा त्यस्तै किसिमको सङ्घर्ष गर्नको निमित्त सङ्गठन अझै पनि तयार छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन केवल एउटा नस्लको निमित्त भन्दा पनि बहुसङ्ख्यक मानिसहरूको हितको निमित्त, बृहत्तर नागरिकहरूको सुनौलो भविष्यको निमित्त अथवा स्वतन्त्रताको अधिकार प्रत्याभूति गराउनको निमित्त सङ्घर्षरत रहेको राजनैतिक दल भएको कारणले गर्दाखेरि पनि त्यो किसिमका आरोप प्रत्यारोप राख्नु अस्वाभाविक कुरा होइन, अनौठो कुरा होइन, तर सङ्गठनले चाहिँ त्यो सङ्घर्षलाई चाहिँ निरन्तर अगाडि बढाइ नै राख्छ।
वर्तमान नेपालको राजनीतिक धरातलमा उभिएर एमएनओलाई एउटा प्रश्न सोधियो भने चाहिँ तपाईँहरूको अहिलेको राजनीतिक लाइन चाहिँ एउटा समुदायलाई आधारित गरेर अगाडि बढ्ने राजनीतिक दल भएको कारणले गर्दाखेरि तपाईँले निर्वाचन हार्नुभयो भनेर भन्यो भने चाहिँ
मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो हामीले गर्दै गरेको सङ्घर्षलाई उपलब्धि केलाई मान्ने भन्ने ठाउँबाट हामीले हेर्नुपर्छ। त्यो विषयमा छलफल गर्नको निमित्त निर्वाचन जित्नु र हार्नुभन्दा ठुलो कुरा राजनैतिक दलहरूको निमित्त र राजनीतिज्ञहरूको निमित्त मुद्दा हार्यो कि जित्यो भन्ने चाहिँ बेसी महत्त्वपूर्ण हुन्छ। जस्तै उदाहरणको निमित्त तपाईँले एउटा व्यापारीलाई गएर चाहिँ भन्नुभयो कि तपाईँले त मास्टर डिग्री पास गर्न सक्नु भएन भनेर भन्नुभयो भने त्यो व्यापारीलाई केही फरक पर्दैन। अभिलाषा चाहिँ के हो भन्दाखेरि हामीले आज गरेको सङ्घर्षले हासिल हुने उपलब्धि प्राप्त भइसकेपछि हाम्रो आउने पुस्तौँ पुस्ताले त्यो सङ्घर्ष गर्नु पर्दैन। अथवा अहिले मङ्गोल नेसनल अर्गनाइजेसन लागेर हामी जो सङ्घर्ष गरिराखेका छौँ, हामीले गरेको सङ्घर्ष अब हामीभन्दा पछि आउने हाम्रो पुस्ताले गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि हामी अहिले भोकै भए पनि, अभावग्रस्त भए पनि यो सङ्घर्ष निरन्तर गर्नुपर्छ भन्ने अभिलाषा चाहिँ हाम्रो मस्तिष्कमा छ। त्यस कारणले गर्दाखेरि हामीले चुनाव जित्यौँ कि हार्यौँ भन्नेले हामीलाई त्यति तात्विक भिन्नता राख्दैन। किन राख्दैन भन्दा राजनैतिक दल भनेको मार्ग प्रशस्त गर्ने, मार्गदर्शन गर्न सक्ने, बाटो देखाउन सक्ने, बाटो खुलाउन सक्ने। जस्तै उदाहरणको निमित्त अलिकति इतिहासको विषयमा अलिकति छलफल गरौँ कि महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा निर्वाचन त एकचोटि नै जित्नु भएन। महामानव डाक्टर गोपाल गुरुङज्यू तर आज निर्वाचन जितेर पटक पटक संसदमा पुगेका राजनीतिक दल र भर्खरै राजनीति गर्छु भनेर दर्ता भएर आएका राजनीतिक दल समेत महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजो पञ्चायतकालमा उठाउनु भएको मुद्दामा चाहिँ आधारित भएर अहिले राजनीति सुरुवात गर्नु परेको छ, राजनीति गरिराख्नु परेको छ, आफ्नो दलको मुद्दा एजेन्डा बनाउनु परेको छ। भनेपछि यसले के प्रमाणित गर्दछ भन्दा राजनीतिमा चाहिँ निर्वाचन भन्दा पनि ठुलो जित भनेको मुद्दा परिवर्तन गर्नु अथवा मुद्दा जित्नु होइन, हामीले अगाडि बढाएको दर्शन सिद्धान्तले नहार्नु चाहिँ ठुलो कुरा हो भन्ने कुरा देखिन्छ। त्यसो भएको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचन जितेको छैन। हामीले माग मुद्दा जितिराखेका छौँ। हिजो हामीले पञ्चायतकालमा जति बेला नेपालमा रहेका त्यति बेलाका तत्कालीन राजनैतिक सुझबुझ भएका भनिने मानिसहरू भूत दरबार र भूत राजाहरूको चाहिँ नजिकिएर उनीहरूसँग चाहिँ नजिक पुगेर बढी आशीर्वाद पाएर सुविधा भोग गर्नको निमित्त कुद्ने मानिसहरू आज डाक्टर गोपाल गुरुङजीले सङ्घर्षबाट सुरुवात गर्नुभएको ए लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दामा आइपुगेर उनीहरू राजनीति गर्नु परिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ के कुरा देखाउँछ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्ने, यो सङ्गठनलाई फाउन्डिङ गरेर अगाडि बढाउने महामानव डाक्टर गोपाल गुरुङज्यूको समयको परिस्थिति के थियो भन्दाखेरि मङ्गोलवाद दर्शन प्रतिपादन गर्ने, जुन मङ्गोलवाद दर्शन समानता, स्वतन्त्रता, भातृत्वको बेसमा एउटा नयाँ सभ्यता दिन सक्ने व्यवस्थाको रूपमा आउँदै गरेको मङ्गोलवाद दर्शन प्रतिपादन गर्ने कुरा, त्यसलाई अगाडि बढाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्ने कुरा, यसलाई चाहिँ अझै चाहिँ स्वतन्त्र रूपबाट छलफल गर्नको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता ल्याउने कुरा, यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगमा दर्ता गर्ने कुरा, त्यो एउटा चरणको सङ्घर्ष थियो। त्यो चरणको सङ्घर्ष महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो बेला गर्नुभयो। अर्को चरणको सङ्घर्ष थियो फेरि हाम्रो बिचमा। त्यो अर्को सङ्घर्ष भनेको स्थापित भएको मङ्गोलवाद दर्शन र स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता, दर्ता भएको मङ्गोल नेसनल अर्गनाइजेसनलाई दीर्घजीवी बनाउनु, त्यसलाई संस्थागत गर्नको निमित्त सङ्घर्ष गर्ने एउटा अर्को चरणको अर्को एउटा च्याप्टरको सङ्घर्ष थियो। जुन चरणको सङ्घर्षको निमित्त अग्रज आदरणीय व्यक्तित्वहरूले त्यो सङ्घर्षलाई अगाडि बढाउँदै आउनुभयो भने अबको चरण भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट नेपाल कुन स्थितिमा परिकल्पना गर्नुभएको थियो, नेपाललाई सुन्दर नेपाल बनाउने कुरा, नेपालमा लोकतान्त्रिक समाजवाद ल्याउने कुरा, जुन कुराको परिकल्पना गरेर चाहिँ नेपालको रूपरेखा तयार गर्नुभएको थियो नयाँ नेपालको, अब त्यो कुरालाई स्थापित गराउने, त्यो कुरालाई चाहिँ नीति निर्माणको तहबाट अगाडि बढाउने पुस्ताको रूपमा त्यो चरण चाहिँ अब सुरु भएको छ। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन अबको निर्वाचन जित्ने गरेर निर्वाचन जितेर चाहिँ अब हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले महामानव सिद्धार्थ बुद्धको समयदेखिबाट नै चाहिँ अगाडि बढेको यो समानता, स्वतन्त्रता, भातृत्वको कुरा, महामानव डाक्टर गोपाल गुरुङज्यूले अगाडि बढाउनु भएको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयताको कुरा, यो कुरालाई संस्थागत गर्ने, यो कुरालाई जनताको दैनिकीसँग जोडेर आमूल परिवर्तन जनताको दैनिकीमा ल्याउने त्यो वातावरण गर्नको निमित्त चाहिँ अबको एउटा नयाँ चरणको सुरुवात भएको छ। त्यो चरण भनेको निर्वाचन जित्ने, निर्वाचन जितेर गएर नीति बनाउने चरण सुरु भएको छ। त्यसको निमित्त चाहिँ अब हामीले सशक्त रूपबाट सङ्घर्ष गर्ने र त्यसको निमित्त लागि पर्ने भनेर चाहिँ हामीले निर्णय गरेर अगाडि बढिसकेको अवस्था छ।
अबको समय चाहिँ डेलिभरीको समय हो। तपाईँले भन्नुभयो जस्तै तपाईँहरूको राजनीतिक सिद्धान्तलाई सदनबाट स्थापित गराएर जनतामा डेलिभरी दिने चरणमा चाहिँ एमएनओ आयो भनेर तपाईँ आफैले बताउनु भयो। त्यसको निमित्त राजनीतिक सत्ता चाहियो, निर्वाचन जित्नु पर्यो। निर्वाचन जित्नको लागि तपाईँहरू जस्तो युवाहरूले चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ?
मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले अघि पनि भनिहालेँ, अघिल्लो पुस्ता महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्ता भनौँ अथवा मङ्गोलवाद दर्शनलाई सृजना गर्ने, त्यसरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापना गरेर अगाडि बढाउने महामानव डाक्टर गोपाल गुरुङज्यूहरूको पुस्ताले एउटा सङ्घर्ष गर्नुभयो। सङ्गठन स्थापना गर्ने, दर्शन स्थापित गर्ने, सङ्गठन दर्ता गर्ने, त्यो कुरालाई अगाडि बढाउनको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता ल्याउने त्यो चरण पास भयो, त्यो कुरा पुरा गर्नुभयो। त्योभन्दा पछिल्लो पुस्ताले फेरि स्थापित भएको यो व्यवस्था, स्थापित भएको मङ्गोलवाद दर्शन, त्यसै गरी दर्ता भएको मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाउनको निमित्त एउटा ऐतिहासिक सङ्घर्ष गर्नुभयो भने अब हामी तेस्रो पुस्ताको रूपमा रहेको सङ्गठनको अहिलेको तहको हामी कार्यकर्ताहरूको अहिलेको भूमिका भनेको आगामी निर्वाचनलाई अथवा अब हुने निर्वाचनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको नेपाललाई वास्तविकतामा परिणत गर्ने अथवा महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको त्यो सुन्दर नयाँ नेपालको दृश्यलाई चाहिँ जनताको घर दैलोबाट लिएर आउने जुन अभियान छ त्यो कुरा पुरा गर्नको निमित्त हामी राजनैतिक रूपमा सशक्त भएर लागेका छौँ। त्यसको निमित्त हामीले विभिन्न ठाउँमा गाउँघरमा बस्तीमा पुगेर हामीले बताउनु पर्ने कुरा, हाम्रा नागरिकहरूलाई सुसूचित गर्ने कुरा, हामीले चाहिँ ग्यारेन्टी गरेर देखाउनु पर्ने, हामीले पुरा गरेर गर्नुपर्ने कामहरूको विषयहरूको कुराहरू छ। यी कुराहरूलाई पुरा गर्नको निमित्त हामीले हाम्रो सङ्गठनको घोषणा पत्रभित्र उल्लेख भएको जति पनि विषयहरू छन्, जुन कुराहरू आइसकेपछि मात्रै महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको सुन्दर नेपालको चित्र चाहिँ वास्तविकतामा देखा पर्न थाल्छ, जनताको घर दैलोमा देखा पर्न थाल्छ अथवा भनौँ आमूल परिवर्तनको रूपमा देखा पर्न थाल्छ। ती विषयहरूलाई चाहिँ अब हामीले सशक्त रूपमा अगाडि लिएर जाने गरेर चाहिँ तयारी गरिराखेका छौँ। विशेष गरी युवा पुस्ता अथवा भनौँ तेस्रो पुस्ताले चाहिँ हिजो अग्रजहरूले स्थापित गरिदिनु भएको विरासतलाई संरक्षण गर्दै आगामी उपलब्धि हासिल गर्नको निमित्त हामी जस्तोसुकै चुनौतीसँग चाहिँ सङ्घर्ष गरेर अगाडि बढ्ने माइन्ड मेकअपहरू चाहिँ तयारी गरेर अगाडि बढिसकेको अवस्था छ। र त्यही हिसाबले चाहिँ हामीले हाम्रो सङ्गठनको राजनीतिक प्रशिक्षणको कुराहरू, हामीले हाम्रो कार्यकर्ताहरूको विभिन्न किसिमका चाहिँ आवश्यकताहरू पूर्ति गर्ने कुराहरू, राजनैतिक रूपमा बाटो देखाउने कुराहरू, त्यो कुरा पूर्ति गर्दै जाने समय आएको कारणले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेको स्थितिमा आइपुग्दै गर्दाखेरि अथवा भनौँ अहिलेको हामी तेस्रो पुस्ताको नेतृत्व, तेस्रो पुस्ताको कार्यकर्ता सङ्गठनमा हामी सक्रिय भएर लाग्दै गर्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङ, महामानव सिद्धार्थ बुद्धको परिकल्पनाको सुन्दर देश निर्माण गर्नको निमित्त अब हामीले चाहिँ मार्ग प्रशस्त गरेर अघिल्लो पुस्ताले देखाइदिएर जानुभएको छ बाटोहरू। हामीले कुन समयमा के कुरालाई अगाडि सार्ने, कुन समयमा के कुरालाई चाहिँ अलिकति चाहिँ स्पिडमा लाने, कुन समयमा कुन कुरालाई चाहिँ अलिकति ब्रेक गर्ने, त्यो सबै कुराहरू मार्ग प्रशस्त गरिदिएर जानुभएको कारणले गर्दा अब त्यो कुरालाई अगाडि बढाउने अभियान थालेका छौँ। त्यही अभियानको चाहिँ विषयमा अब हामीले हाम्रो जनता, हाम्रो घर दैलोमा पुगेर चाहिँ जनताहरूको बिचमा पुगेर हामीले बताउँदैछौँ कि नेपाललाई आमूल परिवर्तनको दिशामा उन्मुख गराउनको निमित्त, यो देशलाई विज्ञान प्रविधिको देशको रूपमा विकसित गर्नको निमित्त, यो देशमा रहेका बृहत नेपाली नागरिकहरूलाई चाहिँ राजनैतिक रूपमा सचेत बनाएर ज्ञान, बुद्धि, विवेक र चेतनाले भरिएको नागरिकको एउटा चाहिँ आमूल परिवर्तनको देश बनाउनको निमित्त हामीले सुरुमा हैन नेपालमा निर्माण गर्नुपर्ने एउटा महामानव सिद्धार्थ बुद्धको चाहिँ सम्झनामा हैन महामानव सिद्धार्थ बुद्धको ज्ञान दर्शन अध्ययन अध्यापनको निमित्त लुम्बिनीमा एउटा अन्तर्राष्ट्रिय बौद्ध विश्वविद्यालय स्थापना गर्ने कुरा, त्यो कुरा त हामीले जनताको बिचमा लिएर जान्छौँ। किन आवश्यक पर्यो त्यो भन्दाखेरि महामानव सिद्धार्थ बुद्ध भनेको प्रविधिको कुरा, विज्ञानको कुरा, टेक्नोलोजीको कुरा, परिवर्तनको कुरा, ढोङ्गी कुरालाई चाहिँ बहिष्कार गर्ने कुरा, त्यो कुरा चाहिँ अब समाजमा भित्रिन पुगेपछि मात्रै, समाजले त्यो कुरालाई ग्रहण गरेर गइसकेपछि मात्रै अथवा समाजले त्यो कुरालाई आत्मसात गरेर गइसकेपछि मात्रै प्रविधि मैत्री विकास हुने कुरा हैन, परिवर्तन आउने कुरा ग्यारेन्टी गर्ने भएको कारणले हामीले त्यो बनाउन आवश्यक छ। त्यो बनाउनको निमित्त हामी तयार छौँ, हामी जस्तोसुकै चुनौतीसँग खेल्नको निमित्त तयार छौँ र त्यसको निमित्त तपाईँहरूको साथ सहयोगको आवश्यक छ भनेर जनताको बिचमा जाने कुराहरू छ। यस कारणले गर्दाखेरि अब यो हामी तेस्रो पुस्ताहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले परिकल्पना गर्नुभएको लोकतान्त्रिक समाजवाद युक्त समुन्नत नयाँ नेपाल निर्माण गर्ने जुन उहाँको परिकल्पना छ, जुन उहाँको रूपरेखा छ, त्यो अनुसार अघिल्लो पुस्ताहरूले अथवा हाम्रा अग्रजहरूले गर्नुभएको सङ्घर्षबाट हासिल भएको विरासतलाई संरक्षण गर्दै अब मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको समुन्नत नेपाल निर्माण गर्नको निमित्त अहिलेको हामी युवा पुस्ता अथवा भनौँ तेस्रो पुस्ता आउने जस्तोसुकै चुनौतीसँग सङ्घर्ष गरेर, किनभने हामी अहिले सङ्गठनमा जोडिएको हामी तेस्रो पुस्ताका सङ्गठनको नेता तथा कार्यकर्ताहरूको शरीरमा महामानव डाक्टर गोपाल गुरुङ, महामानव सिद्धार्थ बुद्धको शरीरमा बगेको रगत बगेको शरीर भएको कारणले गर्दाखेरि चाहिँ हामी किन्चित पनि दायाँ बायाँ नगरिकन जस्तोसुकै चुनौतीसँग सङ्घर्ष गरेर त्यो कुरालाई चाहिँ हामीले वास्तविक रूपमा चाहिँ स्थापित गर्नको निमित्त सङ्घर्ष गर्ने भनेर लागिराखेका छौँ। यस कारणले गर्दाखेरि चाहिँ अब यो कुरालाई डेलिभर गर्नको निमित्त अहिलेको तेस्रो पुस्ता सशक्त रूपमा लाग्ने गरेर चाहिँ हामीले यो तयारीका साथ चाहिँ अगाडि बढिराखेको अवस्था हो।
अन्तमा केही सटिक प्रश्नहरू, त्यसको सटिक जवाफ चाहन्छु यहाँबाट। एक शब्दमा वर्तमान सरकार।
यो चाहिँ मान्छेहरूको एक हिसाबले वर्तमानमा देखा परेका केही समस्याहरूलाई चाहिँ राजनैतिक एजेन्डा अथवा राजनैतिक मुद्दा बनाएर सत्तामा स्थापित भएको, तर यो चाहिँ टेस्टेड हुनुभन्दा अगाडि नै फेलियर साबित हुने दिशातर्फ उन्मुख भएको जस्तो देखिन्छ।
एक शब्दमा प्रमुख प्रतिपक्ष।
यति बेलाको स्थितिमा हेर्ने हो भने संसदको दृश्यलाई चाहिँ हामीले राम्रोसँग हेर्ने हो भने प्रतिपक्ष दलको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै देख्न सकिन्छ।
नेपालको सबैभन्दा ठुलो समस्या?
नेपालमा चाहिँ आजसम्म रहेको राजनैतिक अशिक्षाको समस्या छ। राजनैतिक चेतना आउने बित्तिकै आमूल परिवर्तन सम्भव छ।
आजको समयमा एमएनओको सबैभन्दा ठुलो आशा?
मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको बृहत नेपाली नागरिकहरूलाई राजनैतिक रूपमा जुन हिसाबले सचेत बनाउन लागिराखेको छ, त्यो नागरिकहरूमा आउने सचेतनाले नै आमूल परिवर्तन संस्थागत गर्ने भएको कारणले गर्दाखेरि हाम्रो अहिलेको आशा भनेको नेपाली नागरिकहरूको चेतना नै हो।
एमएनओले देख्न चाहेको नेपाल?
महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको सुन्दर नेपालका बृहत्तर नेपाली नागरिकहरू स्वतन्त्र, समान र भातृत्वयुक्त समाज देख्न चाहनुभएको छ। त्यही कुरा नै मङ्गोल नेसनल अर्गनाइजेसनले सधैँभरि देख्न चाहने नेपालको खास परिदृश्य चाहिँ हो।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।